कैयौँ प्रकारका दुःख, कैयौँ प्रकारका पीडाहरू भोग्नु परेको छ। युधिष्ठिरादि पञ्च पाण्डवहरूलाई बडो पीडा थियो। हेर्नुहोस्, उनका शरीरमा झ्याउ पलाएको थियो अरे। 12 वर्षसम्म जङ्गलमा बस्दा उनको शरीरमा एउटा झ्याउ पलाएको थियो, लेउ पलाएको थियो। त्यो झ्याउले गर्दा उनको शरीर अत्यन्त चिन्न नसकिने अवस्थामा थिए। त्यो अवस्थामा रहेका युधिष्ठिरादि पञ्च पाण्डवका सन्निकटमा गएर आज भगवान श्रीकृष्णले बडो उदार भावले, अत्यन्त दया भावले पञ्च पाण्डवादीहरूलाई भने, हेर अब यसरी दिन खेर फाल्नु हुँदैन। अब गएको मलमासलाई त तिमीले त्याग्यौ, बिर्स्यौ, आदर गर्न जानेनौ। अब आउनेवाला मलमासको पक्कै तिमीले आदर गर्नुपर्छ। आउनेवाला मलमासको तिमीले चिन्तन गर्नुपर्ने हुन्छ। त्यो मलमास मलमास होइन, जुन मासलाई आज स्वयं भगवान श्रीकृष्णले स्वामित्व ग्रहण गरेर आफ्नो नाम प्रदान गर्नुभएको पुरुषोत्तम मास हो। त्यो मास अन्य महिना जस्तो पक्कै होइन। यो महिना त मासानाम उत्तमो मास, सबैभन्दा राम्रो महिना, सबैभन्दा उत्तम महिना। यही महिनामा यदि दान गर्न सकियो भने, यही महिनामा यदि यज्ञ गर्न सकियो भने पुरुषोत्तमलाई अगाडि राखेर, यही महिनामा यदि तप गर्न जान्यौँ भने, यही महिनामा अनुष्ठान हामीले गर्यौँ भने तद प्रकारका प्राणीहरूले कहिल्यै दुःख भोग्नु पर्दैन नि राजन भने राजा युधिष्ठिरलाई आज भगवान श्रीकृष्णले सचेत गराउँदै हुनुहुन्छ। यता नैमिषारण्य नाम गरेको परम पावन भूमिमा सुत नाम गरेका पौराणिक गुरुले शौनकादि 88,000 ऋषिहरूलाई दयाका मूर्ति बनेका मूर्तिमान बनेर रहेका ते ऋषिगणहरूलाई, कृपाका पात्र भएर रहेका ऋषिगणहरूलाई आज सुसूचित गराउँदै हुनुहुन्छ।
के चाहिँ अहिले हर्किन काकाको है।
हेर युधिष्ठिरादि पञ्च पाण्डव, आज तिनै आरसी द्रौपदी हुन्, जुन द्रौपदीलाई मैले दुशासनको हातबाट बचाएको थिएँ अनि तिमीहरूलाई मैले लाहाको गृहबाट बचाउँदै यहाँसम्म ल्याएँ। अनि कौरवादीहरूले गरेको अन्याय र अत्याचारबाट साथ र सहयोग दिँदै तिमीहरूलाई बचाउँदै अहिले जङ्गलसम्म तिमीहरू आइपुगेका छौ। तिमीले ढोका भए हुन्छ, म त कौरवादीहरूलाई म जीवित त पक्कै राख्दिनँ, कौरवादीहरूको म अन्त्य त पक्कै गर्नेछु। तर पनि अब आउनेवाला जुन पुरुषोत्तम महिना छ त्यसको चिन्तन तिमीहरूबाट हुनैपर्छ भनेर यसरी पुरुषोत्तम भगवानको पावन वाणीहरूलाई चित्रण गराउँदै गराउँदै अगाडि जानुभयो। हेर युधिष्ठिरादि पञ्च पाण्डव, यो पुरुषोत्तम महिना कस्तो थियो भने कुनै कालखण्डमा एउटा दृढधन्वा नाम गरेका राजा हुनुहुन्थ्यो। ते राजा बडो दयाका खानी, कृपाका पात्र, आफ्ना प्रजाहरूलाई पुत्रवत पालना गर्नुहुने राजा। अकस्मात एक दिनको समय हो, तिनै राजामा के विचार आयो भने अत्यन्त तेजस्वी साला गुणयुक्त धर्मात्मा सत्यवादी पुत्र आफ्ना गुण समूहमा रम्दै खेल्दै बढ्दै गए। ते दृढधन्वा नाम गरेका राजा का ऐश्वर्यशाली, अत्यन्त सत्य पराक्रमी, अन्यायदेखि टाढा रहेका अत्यन्त धर्मात्मा सत्यवादी पुत्र खेल्दै बढ्दै बढ्दै अगाडि बढे। एक दिनको समय हो, आफ्ना पिताजीबाट प्राप्त भएको धर्म, आफ्ना पिताजीबाट प्राप्त भएको दिव्य उपदेश अनि सत दिव्य उपदेशहरूलाई अङ्गीकार गर्दै पहिलेका ध्रुव महाराज, अम्बरीश, शर्याति आदि गरिएका ब्रह्मर्षि राजर्षिहरूले जस्तै गरे पुत्रलाई राज्य जिम्मा लगाए। आज ते वन विहार गर्न भनेर गएका पुलहाश्रमका नजिकमा गएर तपोमय मूर्ति बनेर ते दृढधन्वा नाम गरेका राजा तपस्याका लागि अगाडि बढ्नु भएको थियो। उनका परम सुन्दरी पतिव्रता नारी चारुमती नाम गरेकी पत्नी पनि थिइन्। ती बडो धार्मिक थिइन्। ते दृढधन्वा नाम गरेका राजालाई एक दिन शङ्का जागेछ। ए बडो अचम्मको शङ्का जाग्यो। उनले तर्क गर्न थाले। उनमा अचानक वितर्क आयो, शङ्का उपशङ्काहरू आयो। ओहो, यो ऐश्वर्य, यो राज्य अनि यो वैभव मलाई कहाँबाट आयो होला? कुन कर्मले, कुन योगको जन्मको पुण्यको प्रभावले आज मैले यो निष्कण्टक राज्य चलाइरहेको छु। अनि यो राज्य मात्रै चलाइरहेको छैन, आज यो राज्यमा मैले शासन गर्दै गर्दा मबाट शासित भएका प्रजाहरू कोही दुखी छैनन्। आज पुत्र जस्तै ठानेर मैले शासन गरिरहेको छु। कुनै पनि प्रजामा दुखीपन आएको छैन, अन्यायता बढेको छैन, अधर्म बढेको छैन, सबै प्रजाहरू खुसी छन्। यस्तो ऐश्वर्य मलाई कहाँबाट आयो होला भन्ने एउटा जिज्ञासा जाग्यो। अनि प्रातःकालमा उठेर कसैसित नबोले सूर्यलाई अत्यन्त विनम्रतापूर्वक प्रणाम गर्दै त्यो दृढधन्वा नाम गरेका राजाले अर्घ प्रदान गर्नुभयो। हे सूर्य नारायण भगवान, ममा यस्तो प्रकारको चिन्ता उठेको छ, यस्तो प्रकारको तर्कहरू आएको छ, यस्तो प्रकारको वितर्कहरू मैले सोचिरहेको छु। ममा प्राप्त भएको यो राज्यको वैभव अनि मलाई प्राप्त भएको अत्यन्त परम सुन्दरी पतिव्रता नारी पत्नी प्राप्त गरेको छु। अनि यही राज्यमा रहेका प्रजाहरू खुसी हुनुको कारण के होला? कुन धर्म, कुन जन्म, कुन पुण्यको प्रभावले आज मैले पाएँ होला भन्ने मलाई चिन्ता जागेका कारणले आज ती दृढधन्वा नाम गरेका राजा कसैसित पनि नबोलिकन सूर्यलाई अर्घ प्रदान गर्दै अब शिकार खेल्ने न्युमा शिकार खेल्नको लागि, शिकार गर्नको लागि वनम अन्यत विभीषयेत् अनेकौं अनेकौं प्रकारका वनहरूमा आज प्रवेश गर्दै हुनुहुन्छ। दृढधन्वा नाम गरेका राजाका अघि पछि कैयौं प्रकारका सहस्र सेनाहरू, सशस्त्रधारी सेनाहरूलाई साथमा लिएर आज त्यो दृढधन्वा नाम गरेका राजा वनमा प्रवेश गर्नुभयो। वनमा प्रवेश गर्दै गर्दै जाने क्रममा सुन्दर मृगलाई एउटा बाण प्रहार गर्नुभएको थियो। त्यही बाणको कारणले गर्दा मृगले रगतको धारा बगाउन थाल्यो। आइया र आथु भन्दै त्यो मृग यहाँ त्यहाँ पल्टिएन, लडेन, मरेन। त्यो मृग एक वनबाट अर्को वन, अर्को वनबाट अर्को वन गर्दै गर्दै आज अनन्य वन पार गरिसकेको छ। अनि अनन्य वन पार गरेको देखेर राजा पनि त्यही मृगलाई खोज्दै खोज्दै अगाडि बढ्नु भएको त एउटा घनघोर जङ्गलको बिचमा तलाउ रहेछ। त्यही तलाउका माझमा अत्यन्त सुन्दर वटवृक्ष पनि, अनि त्यही तलाउका सन्निकटमा रहेर राजाले सुन्दर चिसो र मिठो पानी पिउनु भएछ। जब पानी पिउनु भयो, बोल राधा सर्वेश्वर भगवानको
जय हो।
आत्तिनु त भएको छैन होला नि, होइन? नआत्तिनु होला। हामी केही क्षणमा आरतीतर्फ जानेछौँ। दृढधन्वा नाम गरेका राजा आज तलाउको सन्निकटमा पुग्दै चिसो र मिठो पानी पिउँदै अनि बस्नु भएको त अचानक एउटा सुगाले यस्तो वाणी प्रकट गर्यो, हे राजन, आज किमर्थ तिमी वनमा आएका छौ? के तिमीले तिम्रो हिजोका जन्मलाई खोज्यौ? अनि तिमीले जन्म लिनु परेको कारण के हो? के तिमीले कहिले खोज्यौ? अनि मानव भएर जन्म लिइसकेपछि केवल राज्यको भोग अनि केवल राज्यको वैभवको भोग अनि सुन्दर पतिव्रता नारी पाएकोमा अत्यन्त खुसी छौ अनि प्यारा प्यारा प्रजाहरूलाई शासन गरेर बस्दैमा के तिमी यतिकैमा खुसी भएका छौ त? के आफ्नो कल्याण, आफ्नो कल्याणको मार्ग अनि आफ्ना दिवंगत भएका पितृहरूलाई उद्धार गर्नतर्फ के तिमी जाग्नु पर्दैन भनेर एउटा सुगाले मिठो वाणी बोलिदिएछ। दृढधन्वा नाम गरेका राजालाई अनौठो लाग्यो। आज सोध्दै हुनुहुन्छ, चिन्तन गर्दै हुनुहुन्छ, तर्क वितर्क चेतना गर्दै अगाडि बढ्दै हुनुहुन्छ। ओहो, यो जङ्गलको बिचमा, यो घनघोर जङ्गलको माझमा आज यस्तो प्रकारको वाणी, यस्तो प्रकारको चिन्तन अनि यस्तो प्रकारको ज्ञानको दिव्य उपदेश दिनेवाला को होला? आज सोच्न थाले दृढधन्वा नाम गरेका राजाले बडो चिन्तामा परे। अनि त्यही सुगाले बोलेको दिव्य वचनलाई लिएर आज दृढधन्वा नाम गरेका राजा आफ्नो दरबारमा फर्केर आउनुहुन्छ। फर्केर दरबारमा आइसकेपछि दृढधन्वा नाम गरेका राजा अब कसैसित बोल्न चाहनु भएन। न आफ्नो प्यारे प्यारे पत्नीसित बोल्न खोज्नुभयो, न आफ्ना मन्त्रीगणहरूसित नै बोल्नुहुन्छ, न प्रजाहरूलाई दिव्य उपदेश नै प्रदान गर्नुहुन्छ। नितान्त दिन प्रतिदिन आज राजा भएको व्यक्ति नितान्त एक बन्द कोठामा त्यही चिन्तन, यो सुगा को होला, यो सुगाले बोलेको अर्थ के हो, मैले गर्नुपर्ने धर्म के हो, मैले के गरिरहेको छु, आज मलाई उपदेश दिनेवाला यो सुगा को होला भनेर आज त्यो दृढधन्वा नाम गरेकी राजा, दृढधन्वा नाम गरेका राजा बडो चिन्तामा परे।
भगवान सूर्य नारायणलाई अर्घ भने उहाँले प्रदान गर्दै गर्दै अगाडि बढ्नु भएको थियो।
म त यो नि
त्यही समयमा कसैसित पनि नबोल्नु, मन्त्रीगणहरूलाई दिव्य उपदेश पनि नदिनु अनि आफ्ना प्रजाहरूलाई दिव्य शिक्षा पनि प्रदान नगर्नु। आज राजाको अत्यन्त एकासी यस्तो प्रकारको दैनिकी बढेको देखेर आज सारा सारा प्रजाहरू चिन्तामा परे, सारा सारा प्रजाहरू दुखी भए। अनि ते अत्यन्त परम सुन्दरी पतिव्रता चारुवती नामगिरीकी पत्नी थिइन्।
भोलि नै आउनुपर्छ है।
ती पत्नी पनि बडो दुःखमा परिन्। राजा सर्वेश्वर भगवानको, यज्ञ पुरुष भगवानको
जय
जय हो।
जय होस्, मङ्गल होस्, कल्याण होस्। यस ज्ञान महायज्ञलाई सफल तुल्याउनको लागि अनवरत रूपमा दानवीर दाताहरूको आगमन बढिरहेको छ। भगवानले कृपा हामी सबैलाई गरिरहनु नै भएको छ। स्वर्गीय हजुरबुवा गुणराज पाण्डे, स्वर्गीय हजुरआमा चेत कुमारी पाण्डे अनि स्वर्गीय माइलो बुवा नीलकण्ठ पाण्डेको स्मृतिमा उहाँका छोराहरू गुणराज पाण्डे, बुहारी विष्णु कुमारी पाण्डे, नातिनी पुष्कल पाण्डे खैरहनी 11बाट हुनुहुन्छ। उहाँले यस ज्ञान महायज्ञमा 2001 प्रदान गर्नुभएको छ। मैले बोलिहालेँ है, सुन्नु भएको छैन नि कसैले? सुन्नु भएको छैन होला पक्कै, नसुन्नु होला है अहिले। यस ज्ञान महायज्ञमा उहाँहरूको शानदार सहभागिता भएको छ।
करोडपति मान्छ।
भगवानले कृपा पक्कै गर्नुभएको छ। भगवानले हर हमेसा उहाँहरूलाई हेरिरहनु भएकै छ है। अब उहाँहरूले पनि भगवानको विग्रहको श्रीवृद्धि, यो अक्षय कोषको स्थापना अनि हामीले लिएको जुन लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गर्नको लागि यहाँ दान त गर्नुभएकै छ है।
छोरो दुधारीको हाकिम।
दान पक्कै गर्नुभएको छ, तर यो दानले बालकल्याणेश्वर भगवान अलिक खुसी भए जस्तो लागेन। भगवानले भित्रभित्र मलाई के भन्दै हुनुहुन्छ भने, होइन नि यो त एउटा के कास्टिङ भन्छन् होइन,
फिल्म सुरु हुँदैछ।
कास्टिङ भन्ने चलन छ नि, यो एउटा कास्टिङ मात्रै हो। लौ न गुरु,
छोरो दुध डायरीको हाकिम, उहाँ ऊ नातिनी क्यानाडा।
लौ न गुरु, केही अलिकति कान फुक्नु पर्यो।
गाह्रो छ।
नातिनी क्यानाडामा है, नातिनी क्यानाडावासी अब आदरणीय दाजु डेरीको हाकिम नै हुनुहुन्छ, त्यति गाह्रो पक्कै छैन।
छोरो दुध डेरीको हाकिम।
मैले आग्रह गरेँ, धेरै आग्रह गर्दिनँ, अलिकति आग्रह गर्छु, पक्कै पनि स्वीकार गर्नुहुनेछ।
यता सल्लाह गर्नु पर्यो।
अब हामीले
के
अब मेरो आग्रहलाई आमा
यत्रो माताहरू आएर
जाउँ गुरु भोलि
कति कुरा
कुशललाई सोध्नै पर्दैन, बोलेपछि हुन्छ।
आउनुहुन्छ नि?
हजुर आएपछि पुग्यो।
होइन, भोलि आउनुहुन्छ नि? अहिले त्यतिकै राख्छु होइन।
मैले आग्रह गरेँ, धेरै आग्रह गर्दिनँ। मैले भित्रभित्र त 10 सोचेको थिएँ,
हजुर,
के छ
भोलि आउनुहुन्छ नि गुरु? अब सल्लाह फोन गरेको छैन, एकछिनपछि फोन गरेर हजुरलाई आउँछु नि।
फोन गर्ने पर्दैन। गृहलक्ष्मी यहाँ भएपछि फोन गर्ने पर्दैन। अब पहिलाको युग होइन है, हामीलाई थाहा छ है।
भन्ने छ नि। बढी माता छोटे माता भयो नि।
के छ 10,101 कुरामा
होइन गुरु, सोधेरै गर्छु म अहिले, एकछिनमा आउँछु, यहाँ मञ्चमा आउँछु। हजुर, अहिले यतिकै निस्किन्छ होइन? सोध्छु तपाईँलाई हुन्छ।
ईश्वरले हेर्नु भएको छ।
ल ल, ए उहाँको बक्समा राखिदिनु, उहाँको बक्समा यसले बोल्नु, यशोदाले पनि भनेन, गुरुले भन्नु भएन।
ठिक छ। उहाँ मैले अहिले उहाँको नाम वाचन गरिनँ है, हजुरहरूले सुन्नु भएको छैन पक्कै पनि। आदरणीय भाउजूको विचारलाई पनि हामीले मध्यनजर गर्नै पर्छ। म एकैछिन मञ्चमा आउँछु है गुरु भन्नुभएको छ है। भगवान्ले एकैछिनको लागि ओझेलमा उहाँलाई राख्ने अनुमति प्रदान गर्नुभएको छ।
यो बोलाइदिइहाल्नु त, यो बोलाइदिइहाल्नु।
जय होस्, कल्याण होस्, मङ्गल होस्। खैरहनी नगरपालिका 10 नम्बर निवासी हुनुहुन्छ तेजनाथ पाठक है, तेजनाथ पाठकजी हुनुहुन्छ। उहाँले यस ज्ञान महायज्ञमा 10,025 रुपियाँ प्रदान गर्नुभएको छ। यो नगद 10,025 हो। अनि यति नै लगभग 5,000 बराबरीको त उहाँले घन्टी पनि प्रदान गर्नुभएको छ है। 5,000 बराबर उहाँले घन्टी पनि यो मन्दिरमा अर्पण गर्नुभएको छ। अनि नगद रु 10,025 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँले सोचे आँटेका कार्यहरू पक्कै सफल भएर जाउन्। सत्सन्ततिहरू राम्रो मार्गमा लागेका छन्, अझै सद्बुद्धि प्रदान गर्दै जाउन्। आफ्ना माता पिताको सेवा र सम्मानमा सदैव उहाँहरूको भविष्य, उहाँहरूको दायित्व पुरा भएर जाओस्, यही शुभकामना म यो आशीर्वाद प्रदान गर्नेछु।
होइन भयो, प्रसाद दिनु,
जय होस्, मङ्गल होस्, कल्याण होस्।
प्रमाणपत्र दिनु त। उता फर्किएर लिनु
एकचोटि
दाइ, नि बोलाइदिइहाल्नु।
त्यसै गरी खैरहनी नगरपालिका 10 नम्बर निवासी हुनुहुन्छ गोपाल गौतमज्यू। गोपाल गौतमज्यू, जय होस्। उहाँले यस ज्ञान महायज्ञमा यस विग्रहको अक्षय कोष वृद्धिको निमित्त अनि
आउनु बुढा पनि आउनु, तेरिका आउन।
आयु पर्ने विकासको लागि
बुढा घरमा बसेर मान्छे त्यत्रो धेरै
र 5005 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। म आदरणीय दाजुलाई यो ज्ञान मञ्चमा टीका प्रसाद र भगवानको यो प्रसाद ग्रहण गर्नको लागि उपस्थित भइदिनु हुन सादर अनुरोध गरेँ।
बाम फोटो खिच्छ है।
जय होस्,
अँ दाइ सोसाला भइसक्यो। ऊ दुईजनाको फोटो खिच्छ त।
जय होस्, मङ्गल होस्, कल्याण होस्। स्वर्गीय बुबा भोज प्रसाद खतिवडा, स्वर्गीय आमा हरिमाया खतिवडाको पुण्य स्मृतिमा उहाँको वैकुण्ठको कामना गर्दै छोराहरू हुनुहुन्छ पुष्कल खतिवडा र जमुना खतिवडा।
कोमललाई दिनु न।
उहाँ
भइसक्यो, मध्य नजरमा राख्ने यो मध्य नजर, यो मध्य नजरमा।
ए यो हो, उहाँ यो हो नि हजुर,
ए अँ
खतिवडा हुनुहुन्छ, खैरहनी 11बाट हुनुहुन्छ।
ए आउनु अगाडि आउनु
उहाँ बडो
हजुर, यता अगाडि आउनु त।
दयाका खानी पनि हुनुहुन्छ, मनको खानी, धर्मको खानी, बडो भक्ति मार्गमा तल्लीन बन्ने हुनुहुन्छ।
पिँढी है हजुर।
खैरहनी 11बाट आएर
यहाँ त अलिकति यसो विचार गरेर लानु पर्यो, प्रमाणपत्र
धनराशि मैले बोलाउँ कि नबोलाउँ जस्तो लाग्छ। ल हेर्नु, भगवान्ले नि साहित्य पार्नु भएको जस्तो छ नि, के गर्नु, अलिकति थपौँ है। ईश्वरले हजुर हामीलाई दया गर्नुभएको छ, कृपा गर्नुभएको छ। धेरै भन्दिनँ है, 5000को होइन, 4000को कुरा त है। जय जय हो। छिटो गरौँ न, छिटो छिटो भन न, छिटो गर्नु, छिटो गरौँ ल।
होइन फेरि त जेनेरेटर।